युवा शक्तिलाई जागरुक गर्नको लागि गएको हो म। त्यहाँनिर नेताहरू आएको भए त्यो भन्न मिल्थ्यो। मैले ज्ञानेन्द्र शाहीको एजेन्डा उठाउन सक्ने व्यक्ति युवा शक्ति ज्ञानेन्द्र शाहीलाई नै मैले मारेँ भनेदेखि त्यो पनि स्वयं आफूलाई शुद्ध उहाँलाई मारेँ भने भोलि देशको लागि बोल्ने को, कुन चाहिँ युवा बोल्ने?
तपाईँ
किडनी दिन तयार छु 100% उहाँलाई, केपी ओलीज्यूलाई, देशको लिडरलाई, देशको भगवान्लाई, उहाँले राम्रो एजेन्डाहरू राम्रो कामहरू गर्नुहुन्छ भने उहाँलाई म एउटा दिन्छु म।
होइन, उहाँलाई त धेरै धेरैजना हुनुहुन्छ होला तपाईँ।
हजुर, यो देशमा केही पनि हुँदैन। अब पनि युवा शक्तिले शान्तिपूर्ण गर्यो भने हाम्रो देश रहँदैन। जागौ युवा, अब शान्तिपूर्ण गर्ने दिन गइसके, यिनीहरूको योजना पारित हुने दिन गइसके, अब त्यसलाई हामीले खारिज गर्नुपर्छ, हामीले मान्नु हुँदैन कुनै पनि हालतमा। सर्लाहीबाट मैले, तराईबाट मैले 3 लाखभन्दा धेरै हस्ताक्षर लिएर आएको छु, 3 लाखभन्दा धेरै हस्ताक्षर लिएर आएको छु भने हामी अगाडि बढिरहेको छौँ, हामीले गरिरहेको छौँ, हामी साथमै छौँ। भोलिको दिन यो हस्ताक्षर बुझाउने क्रममा पनि हामी साथमै हुनेछौँ। खुल्न दुनियाँ चिज आतङ्कवाद खुल्नुभन्दा अगाडि नै हामी भने नि, हामी दुई चारजना यो नेपाली युवा जुन जागरुक छ देशको लागि बचाउन अगाडि बढ्छौँ, आफू मरेर देश बचाउँ, नेपाल आमालाई बचाउँ भन्ने सोच्छौँ भने हामी पेट्रोल होइन बम बारुद गोला लिएर हिँड्नेछौँ अगाडि। उहाँहरूले थोरै थोरै लुट्नु भएको थियो देशलाई, थोरै थोरै खानु भएको थियो, चिथोरी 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 घाउ बनाइ बनाइ थोरै थोरै खान्छ। आज त कुलाप्पै निल्दिन आत्मा, कुलाप्पै अर्काको आत्मा त्यो पनि, जुन कि मैले भनिहालेँ हामी गाईलाई माता मान्छौँ, गाई हाम्रो आमा मान्छौँ भने गाई काटेर खाने जातलाई उहाँले सुम्पिनु भएको।
श्याम श्रेष्ठ तिनै व्यक्तित्व हुनुहुन्छ जसले एमसीसी विरुद्धको अभियान ज्ञानेन्द्र शाहीले सञ्चालन गरिरहँदा माइती घर मण्डलामा भएको एक कार्यक्रममा ज्ञानेन्द्र शाहीमाथि पेट्रोल खनाउनु भएको थियो, सँगसँगै आफू पनि जल्न खोज्नु भएको थियो र उहाँले हिरासतमा सजाय पनि भोगिसक्नु भएको छ। यतिखेर हिरासतबाट बाहिर हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी त्यो पेट्रोल किन खनाइएको थियो, घटना कसरी अगाडि बढेको थियो, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। श्याम श्रेष्ठजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
माइतीघर मण्डलामा पेट्रोल खनाउनु भयो नि, ज्ञानेन्द्र शाहीलाई मार्ने उद्देश्य अथवा भनौँ एउटा प्रोपोगान्डा रच्ने उद्देश्यले तपाईँ त्यहाँ के कसरी किन पुग्नुभयो माइतीघर मण्डलामा?
हजुर मैले पहिला पनि भनिसकेँ, धेरैचोटि भनिसकेँ, म ज्ञानेन्द्र शाहीलाई मार्न गएको होइन। मैले त भनिहालेँ सरकारले गरेको जुन एमसीसी यो योजनालाई खारेज गर्नको लागि गएको हो भने मैले ज्ञानेन्द्र शाहीले उचालेको निकालेको एजेन्डामा म खुद ज्ञानेन्द्र शाहीको सपोर्टमा छु, ज्ञानेन्द्र शाहीको सोचको सपोर्टमा छु भने मैले ज्ञानेन्द्र शाहीलाई नै मारेँ भनेदेखि त खतम भइहाल्यो नि, त्यो त बर्बादै भइहाल्यो, त्यो हुनै नसक्ने कुरा हो। त्यो मैले ज्ञानेन्द्र शाहीलाई मार्न गएको होइन र ज्ञानेन्द्र शाहीलाई म मार्न पनि सक्दिनँ र ज्ञानेन्द्र शाहीलाई मार्ने कुरा सोच्न पनि सक्दिनँ, किनकि उहाँ जस्तो युवा, म त भन्छु कि यो देशको सबै युवाको सोचै उहाँको जस्तो होस्, आफ्नो केही कामहरू गरेर केही दिन 5 मिनट होस्, दिनमा 5 मिनट भए पनि देशको लागि एकचोटि सोचोस् युवाले, युवा शक्तिले चाहन्छु भने म उहाँलाई मान्छु।
होइन, तर तपाईँ जस्तो अफगानिस्तानमा भनौँ, इराकमा भनौँ, पेटमा बम राखिन्छ, आत्मघाती हमला गरिन्छ, तपाईँ पनि गोजीमा लाइटर सलाई बोकेर पेट्रोल बोकेर जानुभयो, तपाईँ पनि आतङ्ककारी हो, आतङ्कवादी हो?
हजुर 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 मैले भनिहालेँ नि तपाईँको, मैले जब कि ज्ञानेन्द्र शाही त्यहाँनिर नेताहरू यो जुन एमसिसीको बारेमा विशेष त पारित गर्ने नेताहरू आउनुभएको भए सायद त्यो सोच त्यो क्वेसन तपाईँले गर्न मिल्थ्यो। मैले त भनिहालेँ कि उहाँको सपोर्टमा त्यो त भन्नै मिल्दैन, आतङ्क उसमा म ऊ भएको भने मैले भनिहालेँ जनचेतना, जब कि युवा शक्तिलाई जागरुक गर्नको लागि गएको हो म, त्यहाँनिर नेताहरू आएको भए त्यो भन्न मिल्थ्यो।
आतङ्कवादी शैलीमा प्रवेश गर्नुभयो नि त तपाईँ माइतीघर मण्डलामा।
मैले ज्ञानेन्द्र शाहीको एजेन्डा उठाउन सक्ने व्यक्ति युवा शक्ति ज्ञानेन्द्र शाहीलाई नै मैले मारेँ भनेदेखि त्यो पनि स्वयं आफूलाई शुद्ध उहाँलाई मारेँ भने भोलि देशको लागि बोल्ने को, कुन चाहिँ युवा बोल्ने? भनेपछि म ज्ञानेन्द्र शाहीलाई मार्न गएको होइन, मेरो कुनै आतङ्कवाद सोच होइन, मैले सिर्फ युवा शक्ति हामी जाग्नुपर्छ र यिनीहरूले पहिलेको दिनमा लाखौँ नेपालीलाई मार्न सक्छ, मारेका थिए सरकारमा आउनको लागि भनेदेखि हामी त्यो रणनीतिमा पर्नु हुँदैन। अब हामी शिक्षित भइसक्यौँ, अब हामी टेक्नोलोजी अगाडि बढिसक्यौँ, अब त्यसपछिबाट हामीले यस्तो एजेन्डाहरूलाई खारेज गर्नुपर्छ भन्ने सोचौँ।
भनेपछि प्रोपोगान्डा रच्नको लागि, चर्चित हुनको लागि मात्रै पेट्रोल बोकेर तपाईँ त्यहाँ जानुभयो।
मैले अघि पनि भने चर्चित हुनको लागि होइन, जबकि मैले भनिसकेँ स्वयं तपाईँको होइन, हुँदै होइन।
त्यहाँ त भनेपछि चर्चित हुनको लागि पनि होइन भन्नुभयो, अनि फेरि पेट्रोल बोकेर जानुभएको छ, आत्मघाती हमलासहित ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्ने तरिकाले पनि होइन भन्नुहुन्छ।
मैले अघि नै भनेको युवा शक्तिलाई जागरुक गर्नको लागि, युवा शक्तिलाई जागरुक गर्नको लागि मैले अघि पनि भनिसकेँ जुन केपी ओली अहिले रोगले सशक्त हुनुपर्छ, उहाँको दुइटै किडनी खराब छ, मेरो किडनी मिलेमा उहाँले देशको लागि केही राम्रो काम गरोस्, मेरो किडनी मिलेमा उहाँलाई म एउटा किडनी दिन्छु भनेर भनिसक्यो भनेपछि तपाईँको कसरी चर्चित, जब कि किडनी दिन तयार छु 100% उहाँलाई, केपी ओलीज्यूलाई, देशको लिडरलाई, देशको भगवान्लाई, उहाँले राम्रो एजेन्डाहरू राम्रो कामहरू गर्नुहुन्छ भने उहाँलाई म एउटा दिन्छु म।
फेरि पनि चर्चै खोज्नुभयो तपाईँले। किडनी दिन तयार हुनुहुन्छ तपाईँ? होइन, उहाँलाई त धेरै धेरैजना हुनुहुन्छ होला तपाईँ जस्तो किडनी दिने।
हजुर धेरैजना मलाई थाहा भएन।
केही समय अगाडि हाम्रो पुण्य गौतमजीले पनि ल्याउनु भएको थियो एकजना मान्छे, दुखी पीडितहरूलाई दिनुहुन्छ त?
अब त्यो पुण्य गौतम जस्तो म पुण्य पुण्य गौतम जस्तो म राजनीतिक सोचमा आउन आँटेको पनि होइन, तपाईँको भाइरल हुन आँटेको पनि होइन।
धेरै छन् पीडितहरू जो हजुर,
पुण्य गौतम जस्तो मलाई धेरै काम गर्नु छैन, सिर्फ राष्ट्रको लागि, म राष्ट्रको लागि, राष्ट्र जोगाउनु लागि, राष्ट्र लिडरलाई म एउटा किडनी पऱ्यो भने दिन तयार छु। मैले भनिहालेँ।
पेट्रोल बोकेर एउटा कार्यक्रममा गएर त्यहाँ आक्रमण गर्ने शैलीले गएर आतङ्कवादी शैलीमा छिरेर चाहिँ राष्ट्र परिवर्तन हुन्छ?
तपाईँ कसरी भन्न सक्नुहुन्छ भने त, तपाईँ कसरी भन्न सक्नुहुन्छ? जब कि बारम्बार मैले भनिसकेँ कि तपाईँलाई मैले पेट्रोल बोकेर गएर ज्ञानेन्द्र शाहीलाई आगो लगाउन आँटेको होइन, युवा शक्तिलाई जागरुक गर्न आँटेको, युवा शक्तिलाई जागरुक गर्न आँटेको भोलिको दिन त्यसले भोलि कुनै रणनीतिमा हामीलाई पहिला पनि होमेको थियो, बलिको बख्रा बनाएको थियो, हामीलाई पहिला पनि उसले मारेको थियो।
के गर्न जानुभएको त तपाईँ पेट्रोल बोकेर?
हाम्रो नेपाली दाजुभाइ होइन, पहिला पनि यो तपाईँको सङ्कटकालमा मर्ने जति पनि छन् 17,000 भन्छ, घरि 5,000 भन्छ भने हाम्रै दाजुभाइ मरेको थियो भने हामी एकजना हामी त्यो सरकारलाई मार्न सक्छौँ। उसको रणनीति भोलिको दिन त्यही गर्ने सोच छ भनेदेखि हामी त्यो सरकारलाई मार्छौँ, आजै मार्छौँ, भोलिको दिन आउने आपतलाई आजै निर्मूल गर्छौँ, आजै सकाउँछौँ भन्ने सोच र हेतु लिएर म गएको हो। मैले भने
त्यो सरकारका मान्छेहरू थिए त, नेताहरूको उपस्थिति थियो त्यहाँ?
सरकारको मान्छे नै, सरकारको त्यहाँनिर केही झोले कार्यकर्ता त पक्का पनि थिए, झोले कार्यकर्ता जुन सिआइडी भनिन्छ नि उहाँहरू त पक्का पनि थिए त्यहाँनिर। कतिपय त सिभिल ड्रेसमा इन्सपेक्टरहरूको, कतिपय त पुलिसकै व्यक्तिहरू थियो भने त्यहाँनिर झोले कार्यकर्ता सरकारको मान्छे त 100% थिए त्यहाँनिर। उनीहरूलाई बुझाउनु लागि, उनीहरू सामी पुगाउनु लागि सोच अब सचेत हो है। पहिलाको जस्तो होइन नेपाली जनता, पहिलाको जस्तो होइन कि राजसत्ता हटाउनु लागि हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, लास्टमा खुलाप्प सबै आफूले खानुपर्छ, नभए छोरा मर्ने बित्तिकै आफ्नो निवास ठाउँको ठाउँ चेन्ज गर्न सक्ने। प्रत्येक देशका आमाको छोरा मरेको छ त तिनीहरूले के आफ्नो निवास चेन्ज गर्न सके? सकेन नि।
शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलनबाट पनि परिवर्तन हुन सक्छ नि। हिंसात्मक जुन शैली तपाईँले अपनाउनु भयो त्यसलाई चाहिँ प्रश्रय दिउन् भनेर युवाहरूलाई झन् तपाईँले त्यो किसिमले सिकाउन खोज्नु भएको।
मैले तपाईँलाई भने नि, जबकि एमसिसी पारित गर्ने नेताहरू नि, जबकि एमसिसी पारित गर्ने नेताहरू नि केपी ओली जुन पहिला जनयुद्धको बेलामा मान्छे गम गम काटेर जेल सजाय भोगेर आउनुभयो, जुन प्रचण्ड कहिले 17,000 कहिले 5,000 भने तपाईँको जुन शेरबहादुर देउवा उहाँलाई जनआन्दोलनको बेला कैयौँ झडी लगाइयो भने त्यस्ता त्यस्ता व्यक्तिले गरेको योजना उ गर्नको लागि हामीले त्यसै गर्नुपर्छ। हामीले त्यसले एमसिसी पारित गर्छौँ भने हामीले जसरी पनि मार्नै पर्छ, उनीहरूलाई हटाएर हामी मरेर हामी शहीद। हिजोको दिन हाम्रो नेपालको लागि हाम्रो राष्ट्रभूमिलाई धेरै व्यक्तिहरू शहीद भएको थियो नि, हामी पनि शहीद हुन्छौँ, तर खुद उसलाई लिएर, उसलाई खुद लिएर शहीद हुन्छौँ।
कति वर्ष हुनुभयो तपाईँ?
म तपाईँको अहिले 28 वर्ष पुरा पुगेँ, 29मा लाग्दैछु।
28 वर्ष युवा अवस्थामा हुनुहुन्छ।
हजुर हजुर, एकदम युवा अवस्था।
युवा अवस्थामा चाहिँ यस्तो किसिमको जोस जाँगर त एक किसिमले ठिक हो।
हजुर हजुर,
जुन आक्रोश जसरी सरकार पक्षबाट भनौँ राज्य पक्षबाट जुन किसिमको सम्झौताहरू हुँदैछ त्यसको विरोध गर्नु शान्तिपूर्ण तरिकाले पनि विरोध गर्न सकिन्छ नि। युवाहरूलाई चाहिँ यस्तो हिंसात्मक प्रवृत्ति देखाएर तपाईँले गर्न खोज्नुभएको के
मैले भनिहालेँ नि, शान्तिपूर्ण यो गर्ने हो भने तपाईँको प्रत्येक एजेन्डा देशमा भएको प्रत्येक चिज लुकाउनलाई एउटा माथि एउटा निकालिन्छौँ हामी प्रत्येक टपिकहरू। जस्तै हिजो सुनकाण्डमा निक्लियो, निर्मला हत्याकाण्ड, प्रत्येक चिज दब्दै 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 जान्छ।
के छ तपाईँसँग? के छ?
शान्तिपूर्ण गऱ्यो भने त यो देशमा केही पनि हुँदैन। अब पनि युवा शक्तिले शान्तिपूर्ण गऱ्यो भने हाम्रो देश रहँदैन। जागौ युवा, अब शान्तिपूर्ण गर्ने दिन गइसके, यिनीहरूको योजना पारित हुने दिन गइसके, अब त्यसलाई हामीले खारिज गर्नुपर्छ, हामीले मान्नु हुँदैन कुनै पनि हालतमा। अब
कानुनभन्दा माथि हुनुहुन्छ तपाईँ?
मैले भने कानुनभन्दा माथि त ती युवाहरू छन्, ती नेताहरू छन्, जबकि कानुनभन्दा माथि तिनीहरू कसरी छ भने तपाईँको सोच्नुहोस् कि उसले खुल्याम मिडियामा भनिसके कि 17,000 मैले मारेको होइन, 5,000 मारेको भने खोइ कारवाही भएको? कानुनभन्दा माथि त उहाँहरू छ। कानुनलाई त हामीले सिकाउँदैछौँ। नेपाल प्रहरीलाई, प्रहरी हाम्रो साथीलाई नेकपा प्रहरी होइन, प्रहरी हाम्रो साथी नेपाल प्रहरी हुँ भनेर मैले भन्दैछु भने यो नेपाल प्रहरीको लागि एमसिसी पारित हुनु भनेको नेपाल प्रहरीको लागि सरासर गलत हो, सरासर गलत हो।
ज्ञानेन्द्र शाहीको समर्थक तपाईँ?
म ज्ञानेन्द्र शाहीको सोच र एजेन्डाको समर्थक, ज्ञानेन्द्र शाहीको सोच र एजेन्डाको भने प्रत्येक व्यक्ति जो ज्ञानेन्द्र शाही बनेर आउँछ र त्यस्तो सोच र एजेन्डा राम्रो ल्याउँछ भने म प्रत्येक युवाको समर्थक हुँ, प्रत्येक युवाको जसले देशको लागि राम्रो सोच्छ, देश बचाउने अभियानमा लाग्छ र यो रणनीति गर्ने, यो कुटनीति गर्ने, यो होली वाइन खेल्ने नेताहरूको विरुद्धमा जो भ्रष्ट गरेको सबुत सुद्धा आउँछ भने म प्रत्येक युवाको समर्थक हुँ।
अनि जसरी पेट्रोल बोकेर जुन माइतीघरमा जुन किसिमको काण्ड मचियो, श्याम श्रेष्ठ भन्ने व्यक्ति चाहिँ यो आपराधिक पृष्ठभूमिको रहेछ भनेर विभिन्न प्रतिक्रिया पनि आएका छन् नि।
मैले भने नि पेट्रोल श्याम श्रेष्ठ एक युवा हो, राष्ट्रप्रेमी हो, म राष्ट्रलाई माया गर्छु, म कुनै यो दलदल यो राजनीतिमा छैन, तपाईँको म राष्ट्रलाई माया गर्छु, राष्ट्रसेवक हुँ।
को हो श्याम श्रेष्ठ वास्तवमा?
मैले पेट्रोलिङ काण्ड मैले भनिहालेँ नि, म ज्ञानेन्द्र शाहीलाई कसरी मार्न सक्छु, म कसरी आतङ्कवाद हुन सक्छु? मैले भने नेता भोलिको दिनै होली वाइन खेल्ने नेता वरिष्ठ पदमा रहेका ठुला व्यक्तिलाई हामी मरेर म उहाँलाई पनि मार्न सक्छु भनेर भनेको मैले ज्ञानेन्द्र शाहीलाई मार्छु भनेको छैन भने म यो सरासर मलाई गलत आरोप लागेको, यो आरोपको बारेमा स्पष्टीकरण हुन जरुरी छ, यो आरोप मबाट निक्लिन जरुरी छ, यो कुरा बुझाउनु जरुरी छ। र म यति भन्छु कि ज्ञानेन्द्र शाहीज्यूलाई नि बुझ्नुहोस्, यो आरोपको बारेमा तपाईँ केही बोलिदिनुहोस्।
ज्ञानेन्द्र शाहीसँग तपाईँको सम्पर्क भयो कि भएन अहिलेसम्म?
सम्पर्कमा छौँ हामी अहिले। जुन उहाँले उहाँको र मेरो खासै होइन त्यति धेरै लङ टाइम सम्पर्क भएको छैन।
के भन्नुहुन्छ उहाँले?
यही हामी जुन पेट्रोल काण्ड पनि जुन देशको लागि जुन एजेन्डा उठाएको छ त्यसको लागि हामी संलग्न छौँ।
यो पेट्रोल काण्डपछि
उहाँको भनाइमा खासै भने नि उहाँ पनि एक युवा हो भने उहाँ कुनै टाइम एग्रेसिभ हुनुहुन्छ, किनकि युवाको खुन तात्छ, उहाँलाई पनि केही सोचहरू आयो भने कि पेट्रोल काण्डभन्दा अगाडि म उहाँलाई चिन्ने चिन्ने थिएँ भने उहाँले दुई चार शब्द चाहिँ अलिकति तपाईँको उच्छृङ्खल शब्द बोल्नु भएको हो। त्यसपछिबाट हामी अगाडि सँगै बढिरहेको छौँ। हामी हस्ताक्षर अभियानमा पनि तपाईँको सर्लाहीबाट मैले तराईबाट मैले 3 लाखभन्दा धेरै हस्ताक्षर लिएर आएको छु, 3 लाखभन्दा धेरै हस्ताक्षर लिएर आएको छु भने हामी अगाडि बढिरहेको छौँ, हामीले गरिरहेको छौँ, हामी साथमै छौँ। भोलिको दिन यो हस्ताक्षर बुझाउने क्रममा पनि हामी साथमै हुनेछौँ, हस्ताक्षर बुझाउने क्रममा पनि हामी साथमै जानेछौँ, हामी साथमै हुनेछौँ। उहाँको एजेन्डा प्रत्येक चिज राम्रो छ भने प्रत्येक बेला म उहाँको साथमा छु, हामी साथमा छौँ।
हुन्छ। अब ज्ञानेन्द्र शाहीको अभियानमा पनि विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्, त्यसमा पनि सहभागी हुनुभयो तपाईँ?
ज्ञानेन्द्र शाहीको योभन्दा अगाडि यो जुन माघ 4 गतेभन्दा अगाडि म उहाँको कार्यक्रमहरू सहभागी हुन पाएको थिइनँ, किनकि विविध कारणले म बाहिर थिइनँ, म कतैतिर गएको थिएँ। त्यो भएको कारणले उहाँको एजेन्डाहरूमा म सहभागी हुन सकेँ। तर उहाँको एजेन्डा मलाई प्रत्येक राम्रो लाग्दै आएको छ। जबकि
त्यही त उहाँको एजेन्डा मन पराउनुहुन्छ तपाईँले। अबको दिनमा चाहिँ पेट्रोल बोकेर हिँड्नुहुन्न, पेट्रोल र सलाई गोजीमा बोकेर हिँड्नुहुन्न अब।
अबको दिन पेट्रोल र सलाई होइन, एमसिसी पारित हुन्छ नि, अबको दिनमा त बम र गोला बारुद लिएर हिँडिन्छ, हामी खुद जिउमा बाँधेर हिँड्छौँ। यो यस्तो नराम्रो एजेन्डा पारित हुन्छ भने अबको दिन पेट्रोल होइन, अब त बम र गोला बारुद लिएर हिँडिदिन आयो। जबकि हिजोको दिन पनि उहाँ प्रचण्डज्यूले भूमिगत बनाएर नेपाली जनतालाई सङ्कटकालको बेलामा लडाए, नेपाल आमाका सन्तान नेपाल प्रहरीलाई लडायो भने भोलिको दिनमा त्यही हुनेछ, भोलिको दिन पनि त्यही हुन्छ, समस्त लडाइँ हुनेछ।
होइन, अहिले
अमेरिकन क्याम्प आउँछ, अमेरिकन सेनाले राज्य गर्छ, अमेरिकन सेनाले नेपालीलाई मार्नेछ, त्यसपछिबाट नेपाली त्यसै पनि आवेशमा आउँछ। त्यसै दुनियाँ सङ्घ संस्था खुल्न, दुनियाँ चिज आतङ्कवाद खुल्नुभन्दा अगाडि नै हामी भने नि, हामी दुई चारजना यो नेपाली युवा जुन जागरुक छ देशको लागि बचाउन अगाडि बढ्छौँ, आफू मरेर देश बचाउँ, नेपाल आमालाई बचाउँ भन्ने सोच्छौँ भने हामी पेट्रोल होइन बम बारुद गोला लिएर हिँड्नेछौँ अगाडिको दिनमा।
नेकपाभित्र पनि यो एमसिसीलाई लिएर विवाद छ, गुट उपगुट छ होइन।
हजुर हजुर
यही बिचमा चाहिँ अब यो एमसिसी प्रोजेक्टलाई चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्छ भनिरहँदा भर्खरै मात्रै पनि अमेरिकाले यो संशोधन मान्य हुने छैन भनिसकेको अवस्थामा यो त लगभग लगभग अब यहाँबाट पनि प्रमुख प्रतिपक्षी दलको पनि साथ समर्थन रहेको कारण यो त पासै हुने देखिन्छ नि।
हजुर हजुर हो, त्यही भएर त उहाँहरूलाई सचेत गराएको, यो पास नगर। विभिन्न विज्ञहरूले भनिसके कि यो इन्डो पेसिफिक, पहिलाको एसिया पेसिफिकबाट अहिले इन्डो पेसिफिक जुन अमेरिकाको रणनीति छ घेर्ने रणनीति, त्यो रणनीतिमा हामी नजाउँ। अमेरिकाको उहाँ विश्वको शक्तिशाली राष्ट्र बन्ने एजेन्डामा हामी नजाउँ, नेपाललाई हामी रणभूमि नबनाउँ। उहाँ शक्तिशाली देश होला, उहाँ पैसावाला देश होला, तर उहाँको भिख हामी नलिउँ भनेर हामी रोक्नको लागि अगाडि बढेको छौँ। जुन दुनियाँ विज्ञहरूले भनिसके, विशेषज्ञहरू नेपालकै धेरै नेताहरूले भनिसके एमसिसी हाम्रो लागि राष्ट्रघात हो भने हामीले यो रोक्नुपर्छ नि, यो रोकिन्छ नि। किनकि उहाँले 36,000 मत लिएर आएर उहाँ दुईटै सरकारमा हुनुहुन्छ भने के को दुईटै सरकारमा छन्, अल्पमतमा छ, के को बहुमतमा छ? उहाँको सरकारै दुई तिहाई पुग्छ, जबरजस्ती पुगायो भने पारित गरेर हुन्छ, हामी खारेज गर्न सक्छौँ।
अनि त ठिक छ, ठिक छ, आफ्नो शान्तिपूर्ण तरिका हुन्छ नि त।
किनकि हामीसँग 1 करोडभन्दा धेरै हस्ताक्षर छ अहिले 2 दिन गरेर। तपाईँको
अब पेट्रोल बोकेर तपाईँलाई अब युवाले साथ दिन्छ नि त,
शान्तिपूर्ण सुन्नु, प्रत्येक युवाले मलाई साथ दिन्छ, किनकि म देशको लागि लडिरहेको छु, देशको लागि युवा शक्तिलाई जागरुक गरिरहेको छु, प्रत्येक युवाले साथ दिन्छ भने शान्तिपूर्ण कसरी गर्ने?
कसरी साथ दिन्छन्?
उहाँले त
कति छन् तपाईँको साथमा युवा, कति छन्?
हाम्रो जति हाम्रो नेपाल आमाले जन्माउनु भएको छ, जति हाम्रो नेपाली छ, जति युवा साथीहरू सबै युवा छ, सबै युवा साथमै छौँ हामी, चाहे जो जुनसुकै पार्टीको होस्, चाहे जोसुकै। तपाईँको हेमराज सर पनि एउटा पार्टीमा हुनुहुन्थ्यो होला, चाहे हुनुहुन्छ होला, तर उहाँ पनि एमसिसीको विरुद्धमा लडिनु। यस्ता युवा शक्ति जो देशको लागि सोच्छौँ त्यो युवा शक्ति सबै हाम्रो साथमा छ। उहाँले शान्तिपूर्ण गर्ने भए प्रत्येक एजेन्डा, एउटा एजेन्डा लुकाउनु लागि सरकारले एउटा लिएर आउँछ, एउटा लुकाउनु लागि एउटा, यो त सरकारको नीति हो, एउटामा चर्काचर्की गरौँ, त्यो चिज पास गरौँ। त्यसपछि यो चर्काचर्की एमसिसीको लागि चाहिँ यो चर्काचर्कीले रोक्न सक्दैन। हिजोको दिन उहाँहरूले थोरै थोरै लुट्नु भएको थियो देशलाई, थोरै थोरै खानु भएको थियो, चिथोडी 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 घाउ बनाइ बनाइ थोरै थोरै खान्छ। आज त कोलाप्पै निल्दिनु आत्मा, कोलाप्पै अर्काको आत्मा त्यो पनि, जुन कि मैले भनिहालेँ हामी गाईलाई माता मान्छौँ, गाई हाम्रो आमा मान्छौँ भने गाई काटेर खाने जातलाई उहाँले सुम्पिनु भएको छ भने हामी हाम्रो आमालाई उहाँको हातमा सुम्पिन दिँदैनौँ। यो थोरै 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 देशलाई लुटेको होइन कि यो त देशै एकैचोटि बेचेको भयो।
हुन्छ, अब अन्तिम अन्तिममा छौँ, अब के गर्नुहुन्छ, कार्यक्रम के छन्? कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ अथवा हुनुहुन्न, के छ कार्यक्रम?
अब कुनै पनि सङ्घ संस्थामा आबद्ध छैनौँ हामी। सुन्दर शान्त नेपालको लागि नेपाली अभियान हाम्रो छँदैछ। तपाईँको प्रत्येक युवा नै यसमा हामी हुनेछौँ। यो सङ्घ संस्था चाहिँदैन। नेपालीले युवा शक्तिले नराम्रो काममा आवाज उठाउनलाई कुनै सङ्घ संस्थामा आबद्ध हुनैपर्छ जस्तो मलाई लाग्दैन। प्रत्येक घरको व्यक्ति, प्रत्येक, म त भन्छु टोल टोलबाट मात्रै घर घरबाट उठोस् एमसिसीको लागि। एकजना युवा आओस्, एक दिनको लागि सोचोस्, एमसिसी नआओस्, एमसिसी खारेज हुनैपर्छ। हामीसँग 1 करोडभन्दा धेरै हस्ताक्षर भने त्यो हस्ताक्षरको मान्यता हुनैपर्छ, हुनैपर्छ। किनकि 36,000 भोटको मान्यता हुन्छ भने 1 करोडभन्दा धेरै हस्ताक्षरको मान्यता किन हुँदैन? भोटको लागि त नाना थरी प्रचार गरिन्छ, चुनावको लागि नाना थरी प्रचार गरिन्छ, तर हामीले लिएर आएको 2 दिनमा 1 करोडभन्दा माथिको हस्ताक्षर के कि त उनीहरूले डुप्लिकेट हो भनेर साबित गर्नु पर्यो, होइन भने त्यसको मान्यता हुनैपर्छ। हिजो कुन कुरा, हिजो संविधानको लागि अरबौँ खरबौँ खर्च गरे यिनीहरूले, एकचोटि चुनाव नगरे, दुईचोटि चुनाव गरे, तर पनि त्यो संविधान भएर पनि त्यो अहिलेसम्म लागू हुन सकेको छैन। यिनीहरूले त सरासरी देशलाई त लुटेर खाइरहेको छ। किन लुट्नु दिउँ हामी, किन लुट्नु? जब 500 मिलियनको लागि यिनीहरू नेपालीलाई राम्रो छ, अनुदान आएको नेपालीले लिनुपर्छ, खानुपर्छ, भिख माग्नुपर्छ जहिले पनि भनेर भन्छ भनेदेखि यत्रो पैसा चाहिँ किन घिचे त, किन घिचे, किन घिचे? एनसेलको कर किन उठाउन सक्दैन? के एनसेलले दिएको भोलिको दिन भ्रष्टाचार खुल्छ, यिनीहरू जेल जान्छ? जुन अहिले यिनीहरूले उठाइरहेको छ नि भ्रष्टाचार निर्मूल बनाउने भन्ने जुन केपी प्रचण्डज्यूको एकदम यसमा अगाडि छ नि शेरबहादुर, पहिला उनीहरूको सम्पत्ति छानबिन होस् न।
हस्, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.